दर्शकवृन्द नमस्कार, म प्रयास श्रेष्ठ। शिलापत्र सत्रमा यहाँहरूलाई स्वागत छ। हामीले विशेष निर्वाचनपछिको श्रृङ्खला चलाइरहेका छौँ। विज्ञ उम्मेदवारहरू निर्वाचित भएर आइसकेपछि उहाँहरूको विज्ञताका आधारमा हामीले 17 जना सिलेक्ट गरेका छौँ। त्यस अन्तर्गत आज हामीले यातायात तथा पूर्वाधार विज्ञलाई हामीले स्टुडियोमा निम्ता गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सिन्धुली 2बाट निर्वाचित आशिष गजुरेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस्, नमस्कार।
निर्वाचन जितेर आउनु भएको छ, सर्वप्रथम त हामी तपाईँलाई बधाई भन्दछौँ।
हस्, धन्यवाद।
कस्तो अनुभव भयो तपाईँले निर्वाचन जित्दै गर्दाखेरि? राष्ट्रिय स्वतन्त्र पार्टीको यो देशैभरिको माहौलमा तपाईँ पनि एकजना पर्नु भएको छ। सिन्धुली 2बाट प्रतिनिधित्व गरेर अब संसद छिर्दै हुनुहुन्छ, कसरी आफूलाई यो अनुभव सेयर गर्नुहुन्छ?
अब जनताको चाहना अनुसार जनताको मतले जित्न पाउँदा योभन्दा ठुलो खुसी त केही पनि नहुँदो रहेछ। एउटा चाहिँ झन्डै 18,000 मतदाताले चाहिँ विश्वास गरेर मत दिएर आज विजय बनाउनु भएको छ। यत्रो ठुलो विश्वास देशको चाहिँ एउटा संसदीय निर्वाचनमा सिन्धुलीको आफ्नै जन्म भएको ठाउँबाट निर्वाचित गरेर चाहिँ जुन आम मतदाताले चाहिँ विजय बनाउनु भएको छ, यसको त खुसीको सीमै रहेन। अब यो भनिराख्दाखेरि फेरि यसमा चाहिँ एउटा चुनौती र एउटा अवसर पनि ठुलो छ र यसमा चाहिँ अब ठुलो दायित्व पनि त्यत्तिकै आएको छ। अब खुसी चाहिँ क्षणिक रह्यो, तर अहिले चाहिँ मेरो ठुलो दायित्व छ भने त्यो दायित्व बोझले चाहिँ थिचिराखेको अवस्था हो।
अब कम्युनिस्ट गढकै रूपमा चिनिन्छ सिन्धुली भनेको चाहिँ एउटा कम्युनिस्ट गढ हो। त्यहाँ चाहिँ पहिलेदेखि नेकपा माओवादी, अहिले तत्कालीन नेकपाले चाहिँ पकड जमाएको क्षेत्र मानिन्छ होइन। त्यो क्षेत्रबाट बलिया उम्मेदवार राजन दाहाललाई हराएर आउनुभएको छ। यो कम्युनिस्ट गढ भत्काउनुमा रासोपाको यो पछिल्लो हुइमले काम गर्यो भन्ने लाग्छ कि अथवा तपाईँको आफ्नो व्यक्तिगत छवि परिचय पनि त्यसमा जोडिएको थियो कि कसरी चाहिँ तपाईँले जित हासिल गर्नुभयो?
अब म निर्वाचन अगाडि पनि सिन्धुलीको क्षेत्र नम्बर 2 मा चुनाव उठ्छु भन्दा यो त माओवादीको किल्ला हो, तिमीले हार्छौ भन्ने नै प्रतिक्रिया दिनुहुन्थ्यो आफ्नो इष्टमित्र साथीभाइले। चुनाव लडिरहँदाखेरि पनि यो चाहिँ माओवादी किल्ला हो, तिमीलाई गाह्रो छ जित्न भन्ने नै प्रतिक्रिया थियो। तर मैले चाहिँ के विश्वास गरेँ भन्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको जुन एउटा विश्वास छ, त्यो विश्वास नै जित्ने आधार हो। अब एउटा म त प्रतिनिधि पात्र मात्र हो र केही हदसम्म चाहिँ अब एउटा चाहिँ पूर्वाधार यातायात विज्ञ र एउटा चाहिँ अब डेलिभरी दिएको व्यक्तिको हिसाबले केही थोरै प्रभाव चाहिँ पर्यो होला जस्तो लाग्छ। तर यो जित चाहिँ आशिष गजुरेलको होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको जित हो। यसमा चाहिँ क्लियर चाहिँ हुनुपर्छ।
तपाईँ त्यो सिन्धुलीमा चुनाव लड्न जाँदै गर्दा तपाईँलाई पार्टीले टिकट दिँदै गर्दा चाहिँ तपाईँको मनस्थिति के थियो? म जितेर आउँछु भन्ने थियो कि अथवा चुनाव लडी हेरौँ भन्ने मात्र थियो?
होइन, मेरो त जित्छु भन्ने नै थियो। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा जनताको आकर्षण र जुन एउटा चाहिँ आफ्नो जन्मस्थल भयो मेरो सिन्धुली क्षेत्र नम्बर 2 र एउटा नेपालमा चाहिँ एउटा विज्ञताको हिसाबले पनि एउटा स्थापित व्यक्तिको हिसाबले चाहिँ म सिन्धुलीमा सहरी क्षेत्रमा त परिचितै थिएँ। त्यो हिसाबले पनि मलाई जित्ने कन्फिडेन्सले नै म चाहिँ चुनाव गएको हो। यसको मतलब यो होइन कि हार्छु भन्ने भए नजाने भन्ने थिएन। म चाहिँ यो जति पनि अहिले हाम्रो देशमा जुन एउटा विकास नभइराखेको स्थिति, रोजगारी नभइराखेको स्थिति, सुशासन नभइरहेको स्थिति, यो स्थितिलाई सुधार गर्न चाहिँ राजनीतिक नेतृत्वमा चाहिँ जानेको बुझेको व्यक्तिहरू हुनुपर्छ भन्ने कुरा चाहिँ म कन्भिन्स थिएँ। त्यो हिसाबले म टिकट दिँदाखेरि जुनै क्षेत्रमा पनि जान रेडी थिएँ।
तपाईँलाई त अझ सहज भयो होला नि त। सिन्धुली 2मा चाहिँ तपाईँको आफ्नै काका हरिबोल गजुरेलले पार्टीमा विद्रोह गरेर बागी उम्मेदवार उठाइदिइसकेपछि जितको लागि त तपाईँलाई अझ सहज भयो होला नि त।
अब यस्तो छ, अब त्यहाँ नेपाली काङ्ग्रेसको पनि बागी उम्मेदवार हुनुहुन्थ्यो, नेपाली कम्युनिस्ट पार्टीको पनि बागी उम्मेदवार हुनुहुन्थ्यो, अब एमालेको चाहिँ त्यहाँ बागी उम्मेदवार हुनुहुन्न थियो। त्यो हिसाबले अरू पार्टीको बागी उम्मेदवार हुनु त हाम्रो लागि राम्रो कुरा हो होइन, किनभने चुनाव भनेको एउटा रणनीतिक हिसाबले जित्नु नै पर्छ, अरूभन्दा बढी मत ल्याउनु नै पर्छ भन्ने हो। अब त्यसमा अरू पार्टीको मत काट्ने केही कारण हुन्छ भने त्यो त हाम्रो लागि राम्रो नै हो। तर यति भन्दै गर्दाखेरि अब जुन एउटा चाहिँ हरिबोल गजुरेल जो मेरो आफ्नो काका पनि हुनुहुन्छ, जो चाहिँ एउटा पुरानो माओवादी नेता पनि हुनुहुन्छ, उहाँ त प्रचण्डकै लेभलको नेता, सँगसँगै राजनीति गरेको नेता। अब उहाँले असन्तुष्टिको कारण बागी उम्मेदवार उठाउनु भयो। यो कुरामा चाहिँ के प्रश्न हुनुपर्छ भन्दाखेरि आशिष गजुरेल अथवा भतिजोलाई जिताउन उहाँले त्यो गर्नुभएको होइन। र एउटा कुरा के प्रश्न हुनुपर्छ भन्दा उहाँले जो उम्मेदवार उठाउनुभयो उहाँलाई नै भोट दिनुभयो र उहाँले त्यही उम्मेदवारको लागि नै भोट मागेर हिँड्नुभयो। त्यसरी चाहिँ अब अप्रत्यक्ष रूपमा बागी उम्मेदवार बनाएर मलाई चाहिँ सहयोग भयो, तर प्रत्यक्ष रूपमा न उहाँले खुलेर होइन, उहाँ आफैले भोट दिनु भएन र उहाँले कसैसँग आशिष गजुरेलको लागि भोट चाहिँ माग्नु भएको छैन।
खुलेर उहाँ लाग्नु भएन, माग्नु भएन।
यति कुरामा म 100% ग्यारेन्टी छु।
ल ठिकै छ, त्यसको के भएन। अब तपाईँ पहिलो प्रयासमै सफल हुनुभएको छ, पहिलोचोटि निर्वाचन लड्नुभयो, त्यो पनि आफ्नै क्षेत्रबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट। यो देशैभरि एउटा होइम नै भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रतिको जनताहरूको मत आइरहेको बेलामा तपाईँ यही मौकामा संसद छिर्नुभयो, अब सांसद बन्नुभयो। अब तपाईँको विज्ञताको कुरा गरौँ, तपाईँ पूर्वाधार तथा यातायात विज्ञ हुनुहुन्छ। अब तपाईँले यो आफ्नो विज्ञता अब कसरी चाहिँ देखाउनुहुन्छ र काम गर्नुहुन्छ, अब तपाईँले के के सोच्नु भएको छ, कसरी चाहिँ काम गर्छु भन्ने लाग्छ तपाईँलाई?
अब मेरो उद्देश्य चाहिँ यो निर्माण क्षेत्रलाई चाहिँ एउटा चुस्त दुरुस्त बनाउनुपर्छ, सार्वजनिक यातायातलाई व्यवस्थित बनाउनुपर्छ र सडक सुरक्षा मजबुत गर्नुपर्छ भन्ने यी मेरो राष्ट्रिय मुद्दा चाहिँ मेरो प्राथमिकतामा पर्छन्। त्यस्तै अब सिन्धुलीको लागि रोजगारी सिर्जना गर्ने, त्यसपछि बाढी नियन्त्रण, पर्यटन विकास गर्ने, कृषिमा चाहिने मल समयमा पाउनु पर्यो, सिँचाइ हुनु पर्यो र उत्पादनले बजार पाउनु पर्यो र बिचौलियाले होइन कृषकले चाहिँ कमाउने वातावरण सिर्जना हुनु पर्यो भन्ने कुरा र भएका असुरक्षित र अव्यवस्थित सडकलाई स्तरोन्नति गर्ने भन्ने चाहिँ यी मेरा सिन्धुली क्षेत्र नम्बर 2 का लागि यी प्रमुख विषय रह्यो। तर राष्ट्रिय रूपमा चाहिँ यो सिन्धुलीको उद्देश्य प्राप्तिको लागि पनि हामी राष्ट्रिय रूपमा चाहिँ एउटा राज्यलाई चाहिँ राज्य आर्थिक रूपमा सबल हुनुपर्छ, निर्माणको कामहरू चुस्त दुरुस्त हुनुपर्छ, डिजिटलाइजेसनमा हामी जानुपर्छ, सुशासन चाहिँ कायम हुनुपर्छ भन्ने कुरामा चाहिँ प्रष्ट छु। त्यसको लागि यी जति पनि बाधक नीति नियम कानुन प्रक्रिया छन् तिनीहरूलाई सुधार गर्नु मेरो मुख्य उद्देश्य हो। यातायात, सार्वजनिक यातायात र यातायात प्रणालीलाई व्यवस्थित गर्ने र सडक सुरक्षालाई मजबुत गर्ने यी चाहिँ मेरो प्रमुख राष्ट्रिय मुद्दाहरू हुनुहुन्छ। म त्यसमा चाहिँ बढी फोकस गर्छु।
अब यी कुराहरू सबै गर्नको लागि त्यो पोजिसनमा त्यो ठाउँमा पुग्नुपर्छ। यसै पनि रासोपा लगभग 2/3 नजिकको शक्तिशाली एउटा शक्ति बनेर आएको छ, यसै पनि सरकारको नेतृत्व गर्न पाउने नै छ। उसले गर्ने काम कारबाहीमा तपाईँ सांसदको हिसाबले एनएम त बनाउनुहुन्छ, तर काम गर्ने ठ्याक्कै ठाउँमा पुग्नलाई अथवा तपाईँको विज्ञता चाहिँ प्रदर्शन गर्नको लागि, त्यो अनुसार काम गर्नको लागि तपाईँलाई पार्टीले त्यही ठाउँमा पुर्याउनु पर्ने हुन्छ। त्यो सम्भावना कति छ? तपाईँलाई पार्टीले त्यो स्थानसम्म पुर्याउने त्यो अवसर दिने सम्भावना कति छ?
यस्तो आफ्नो विज्ञता अथवा आफ्नो पढाइको हिसाबले, अनुभवको हिसाबले आफै नै त्यो पोजिसनमा पुग्नुपर्छ भन्ने पनि छैन। जो पुग्छ त्यसलाई चाहिँ निस्वार्थमा रूपमा सहयोग गर्नु पनि चाहिँ ठुलो उपलब्धि हुन्छ होइन। बरु आफू बस्दाखेरि चाहिँ अब धेरै कुरामा इन्गेज भइएला, तर कसैलाई सहयोग गर्दाखेरि चाहिँ त्यो पनि एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। अब मुख्यतः अब अहिले म कुनै पोजिसनलाई दाबी गर्नेवाला पनि छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले म त पार्टीमा चाहिँ सदस्यता नलिएको व्यक्तिलाई तपाईँ चाहिँ एउटा विज्ञ हुनुहुन्छ, तपाईँ हामीलाई चाहिन्छ भनेर टिकट दिएर पठाउनु भयो, जिताउनु भयो, यसैको लागि चाहिँ म एकदम कृतज्ञता छु। अब मैले चाहिँ फेरि मलाई यो पद चाहियो र ऊ पद चाहियो भन्यो भनेदेखि त्यो राम्रो सुनिँदैन र यसले देश पनि बनाउँदैन। हिजो पनि त्यही भएको हो, सबैलाई पदै चाहियो। म त्यो पदको लागि लायक हो कि होइन, त्यो पदलाई मैले चाहिँ राम्रोसँगले डेलिभरी गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ थाहा छैन, तर पदकै लागि कुद्ने जुन बेहोरा रह्यो त्यसले गर्दा नै आज देश अविकसित भएको हो। गाउँ गाउँका युवाहरू खाडी जानुपर्ने अवस्था सिर्जना भएको, सुशासन नभएको स्थिति छ। त्यही भएर चाहिँ अब पार्टीलाई राम्ररी थाहा छ आशिष गजुरेल के हो, यसको स्ट्रेन्थ के हो, यसको विकनेस के हो, यसको विज्ञता के हो, यसको अवगुण के हो, गुण के हो, सबै कुरा पार्टीलाई थाहा छ। त्यति थाहा नभइकन, मूल्याङ्कन नभइकन त टिकट दिइँदैन थियो। र भोलिको दिनमा पनि जुन रोल उहाँले भन्नुहुन्छ हैन, त्यसमा चाहिँ स्वीकार गरेर चाहिँ अगाडि बढ्ने हो र आफ्नो जानकार भएको क्षेत्रलाई चाहिँ न्यायोचित रूपमा चाहिँ सम्बोधन गर्छु, जुनसुकै पोजिसनमा भए पनि, अब संसदकै रूपमा भए पनि, भोलि अन्य भूमिकामा रहे पनि हाम्रो यातायात क्षेत्र, सार्वजनिक यातायात, सडक सुरक्षा र निर्माण क्षेत्रलाई चाहिँ हामीले सुधार गर्नै पर्छ, नभए देश चाहिँ बन्दैन।
यदि इनकेस पार्टीले तपाईँलाई सरकारमा सामेल हुने गरी त्यो मौका दियो भने तपाईँको रोजाइ कुन मन्त्रालय अथवा कुन क्षेत्र हुन्छ?
अब यसमा चाहिँ अब मलाई घुमाएर भन्न पनि आउँदैन। अब भोलि पार्टीले चाहिँ मलाई सोध्यो भने अथवा मेरो विचार भन्नुहुन्छ भने त म त अब लामो समयदेखि पूर्वाधार यातायात क्षेत्रमै काम गरिराखेको मान्छे हो। त्यही भएर भौतिक पूर्वाधार यातायात मन्त्रालय अथवा सहरी विकास चाहिँ मेरो चाहिँ रोजाइमा पर्छन्।
रोजाइमा पर्छ। इनकेस तपाईँले त्यो अवसर पाउनुभयो र त्यहाँ नेतृत्व गर्न जानुभयो अथवा अवसर पाउनुभयो भनेदेखि अहिले देखिएका समस्याहरूको पहिलो काम तपाईँको के हुन्छ? कुन पक्षलाई सुधार गर्नलाई तपाईँको काम अगाडि बढ्छ अथवा नेतृत्व हुन्छ?
अब मेरो चाहिँ पहिलो सार्वजनिक यातायात सुधारको कामबाट म सुरु गर्छु, किनभने म के विश्वास गर्छु भन्दा कुनै पनि यस्तो देश छैन जहाँ चाहिँ देश विकसित हो, विकसित छ तर सार्वजनिक यातायात व्यवस्थित नभएको कुनै पनि देश छैन, अथवा सार्वजनिक यातायात व्यवस्थापन नगरिकन व्यवस्थित भएको कुनै पनि देश छैन क्या। त्यही भएर सार्वजनिक यातायातलाई चाहिँ पहिलो प्राथमिकता रहन्छ। त्यसपछि जुन सडक सुरक्षा ऐन छ त्यो चाहिँ अड्केर बसेर चाहिँ योभन्दा अगाडिकै संसदले पास गर्नुपर्ने, त्यो पास गर्नु चाहिँ मेरो चाहिँ अर्को चाहिँ प्रमुख काम रहन्छ। त्यस्तै यो निर्माण सम्बन्धी यो खरिद ऐन, खरिद नियमावलीलाई चाहिँ यसलाई चाहिँ विश्लेषण गरी यो संशोधन गर्ने चाहिँ मेरो प्रमुख कामहरू चाहिँ रहन्छन्।
मैले अलिकता थोरै जोडेँ तपाईँको पृष्ठभूमिबाट। तपाईँ योभन्दा अगाडि एउटा इन्टरमोडल यातायात विकास समितिको नेतृत्व गरिराख्नु भएको थियो। यो नेतृत्व गर्दा गर्दै यता चुनावमा होमिनु भयो, त्यहाँको पद छाडेर। यो नेतृत्व गर्नलाई, काम गर्नको लागि चाहिँ त्यहाँको कर्मचारी भएर मात्र होइन, माथि नेतृत्व नै चाहिन्छ, राजनीतिक काम नै राजनीतिक माथिबाटै हुन्छ भन्ने लागेर तपाईँ चुनाव होमिनु भएको हो कि अथवा कसरी चाहिँ तपाईँले त्यो आफूले गर्दा गर्दैको काम छाडेर चाहिँ यता राजनीतितिर होमिनु भयो?
अब हेर्नुहोस्, अब चोभारको सुक्खा बन्दरगाह पनि भद्रगोल स्थितिमा थियो, गएर मैले त्यसलाई सफल निर्माण गरेँ। काठमाडौँ तराई द्रुत मार्गको अभावमा पनि आज चोभार राज्यलाई कमाउने ठाउँमा पुर्याइसकेका छौँ। त्यस्तै दोधरा चाँदनी सुक्खा बन्दरगाह जुन सुदूरपश्चिममा छ, त्यो पनि तपाईँको 20औँ वर्षदेखि बन्ने बन्ने भनेर चाहिँ आश जनतालाई देखाइएको थियो, त्यसको सफल निर्माण सुरु गरेँ। त्यस्तै अरू वीरगञ्ज, विराटनगर, भैरवा, नेपालगञ्ज लगायत ठाउँहरूमा चाहिँ आधुनिकीकरण गरेँ र त्यहाँ चाहिँ अलमोस्ट 100% डिजिटलाइज गरेँ र राज्यलाई पनि 5 वर्ष अगाडि जाँदा 80 करोड कमाउने संस्थालाई चाहिँ 180 करोड कमाउने संस्था बनाइसकेपछि एउटा सिस्टम बस्यो। र त्यो बसिरहँदाखेरि अब म त्यहाँ बसिरहँदा त एउटा संस्था मात्र बन्ने भयो, तर हामीलाई त देश बनाउनु पर्ने छ। त्यही भएर देश बनाउनु त राजनीतिमा जानु पर्यो। राजनीतिक नेतृत्वको गाइडेन्समै ब्युरोक्रेसीले काम गर्ने हो। र जति पनि मेरो आफ्नो कामको सिलसिलामा निर्माणमा चाहिँ जुन एउटा नीतिगत तहमा कानुनी र प्रक्रियागत जुन एउटा जटिलता छ, अस्पष्टता छ, त्रुटि छ, ती सुधार नगरिकन त हाम्रो परियोजना त समयमा बन्दैन। किनभने उदाहरणलाई हेर्नुहोस्, दोधरा चाँदनी बनाउनलाई चाहिँ हामीलाई चाहिँ 1500 रुख कटान गर्नुपर्ने थियो। त्यो रुख कटान गर्नको लागि हामीलाई 4 वर्ष लाग्यो। त्यो कटान गरिसकेपछि परियोजना बन्न 3 वर्ष भनेपछि त राज्यको एउटा निकायबाट अर्को निकाय, अर्को निकायमा फाइल आदान प्रदान हुन 4 वर्ष लाग्यो। कि चाहिँ हामी वातावरण जोगाउँछौँ, रुख काट्न पाइँदैन भन्ने नियम ल्याउनु पर्यो। रुख काट्न पाउने नियम आइसकेपछि 4 वर्ष लाग्नु भने त यो त विकासलाई त पछाडि पार्नु हो। मैले रुख काट्नुपर्छ भनेर भनिराखेको छैन कि त्यस्तो नियम ल्याउनु पर्यो, अन्य जग्गामा बनाउँछ, तर रुख काट्न पाउने भनेर भनिसकेपछि 4 वर्ष लाग्ने प्रक्रिया त हुनु भएन नि। यसले त हाम्रो विकास क्रमलाई त कति ढिला सुस्ती गर्यो भनेपछि यस्ता चाहिँ अस्पष्टता छ। अब बुटोल नारायणघाट सडक खण्ड हेर्नुहोस्, 4 पल्ट म्याद थप्दा पनि दाउन्नेको समस्या जिउको त्यौँ छ। अब मुगलिन काठमाडौँ सडक हेर्नुहोस्, त्यो 30 वर्ष भइसक्यो म यात्रा गरेको, जहिले पनि निर्माणै निर्माण, कहिले सकिँदैन त्यो निर्माण। अब पोखरा मुगलिन सडक हेर्नुहोस्, त्यो पनि कुनै समयमा बनाएको छैन। यहीँ तपाईँको सूर्यविनायकदेखि धुलीखेल सडक त्यो पनि समयमा बन्नेवाला छैन। झन् गाउँ गाउँका परियोजना कुनै पनि समय पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, त्यस्तै निर्माणै निर्माण, यति असहज यात्रा छ भनेपछि निर्माणमा त काहीँ न काहीँ त समस्या छ नि। कहिले राज्यले चाहिँ भुक्तानी गर्न नसक्ने, अनि निर्माण व्यवसायले 40% 50% बिलो भएर चाहिँ परियोजना हासिल गर्ने र हडप्ने, यो त सबै त कानुन र नीतिगत अस्पष्टता हो नि त। त्यही भएर यी कुराहरूलाई सुधार गर्नको लागि यति बुझिसकेपछि अब फेरि जागिर खाएर बस्यो भने त देशलाई नै अन्याय हुन्छ भन्ने ठाने, आफूलाई पनि अन्याय हुन्छ भन्ने ठानेपछि म चाहिँ राजनीतिमा जानुपर्छ र यो नियम कानुन नीति सुधार गर्नको लागि जाने ठाउँ कहाँ भन्दा त संसद, त्यसको लागि त चुनावमा जानु पर्यो भनेर त्यहाँबाट चाहिँ म चुनावमा जान्छु भनेर चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वसँग अनुरोध गरेँ। उहाँहरूले पनि सशर्त स्वीकारेर उहाँहरूले चाहिँ तपाईँ जतिको मान्छे जानुपर्छ भन्नुभयो, टिकट दिनुभयो, गइयो, पार्टीले जितायो र आज आइयो। त्यो चाहिँ मेरो चाहिँ एउटा चाहिँ राजनीतिक यात्रा त्यहाँबाट सुरु भयो।
सशर्त भन्नुभयो कि सहज भन्नुभयो?
सहज भन्ने, सहज सहज सशर्त होइन, सहज रूपमा उहाँहरूले चाहिँ निशर्त भन्नु खोजेको, केही शर्त नै, तर विज्ञता भएको व्यक्ति जानुस् भन्नुभएको।
सहज। अब संसद सुरु भएपछि तपाईँको भूमिका त्यहाँ पक्कै नै देखिनेछ। तपाईँको अब सरकारमा जान पाउनुभयो भने अझ त्यहाँ पनि देख्न सकिन्छ। अब तपाईँलाई अन्तिममा लागेको कुरा मैले चाहिँ बाहिर बस्दाखेरि यो देखाएको थिएँ, अब त तपाईँ त्यहाँ सामेल हुनुहुँदैछ, अब तपाईँले डेलिभरी दिने हो होइन, काम गर्ने हो, संसदमा पनि कानुन बनाउनलाई भूमिका खेल्ने हो, सरकारमा गए काम गरेर डेलिभरी गरेर देखाउने हो। अब पहिलो सुधारका कामहरू यो चाहिँ ल्याक छ, ल्याकेज छ, अब त्यो चाहिँ हामी फुलफिल गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले यो सेक्टरमा काम गर्छ भन्ने एउटा स्क्रिनिङ केही गर्नुभएको छ?
अब म देशमा धेरै समस्या छन्, तर म धेरै समस्यामा म बोल्दिनँ। मेरो फोकस चाहिँ पूर्वाधार निर्माण, यातायात क्षेत्रमै चाहिँ केन्द्रीकृत हुन्छ होइन। त्यो हिसाबले जनताले चाहिँ अहिले राहत खोजिरहनु भएको छ, त्यो राहत हामीले चाहिँ सार्वजनिक यातायातबाट दिनुपर्छ। सार्वजनिक यातायातलाई व्यवस्थित नगरिकन जे जे गरे पनि एउटा व्यक्ति चाहिँ बिहान सबेरै सार्वजनिक यातायात पाउँदैन, साँझको समयमा पाउँदैन, जतिखेर पाउँछ कोचाकोच र ठेलामठेलको स्थितिमा चाहिँ यात्रा गर्नु परेको छ। दसैँको समयमा यात्रा गर्न चाहिँ सहज छैन। दिनको सरदर 8 जना व्यक्तिको चाहिँ सडक दुर्घटनामा मृत्यु हुन्छ। यी कुराहरू हामीले सुधार नगरुन्जेलसम्म चाहिँ राहत महसुस गर्नुहुन्न। त्यही भएर मेरो चाहिँ पहिलो काम भनेको मेरो स्केच गरेको चाहिँ सार्वजनिक यातायातलाई सुधार गर्ने हो। त्यसको लागि अहिले जति पनि सञ्चालकहरू हुनुहुन्छ उहाँसँग बसेर पहिलो लेभलमा छलफल गर्ने र उहाँहरूको माग के हो भन्ने कुरा चाहिँ एउटा बुझ्ने, कसरी चाहिँ हामी राज्य र निजी क्षेत्र सहकार्य गरेर सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने भन्ने एउटा मोडल बनाउने। मेरो आफ्नो सोच चाहिँ जति पनि 753वटा चाहिँ पालिका छन् त्यसको क्लस्टर बनाउने। जस्तो काठमाडौँ उपत्यकामा 16वटा पालिका छन्, त्यो 16वटा पालिकाको एउटा प्राधिकरण बनाउने। त्यो प्राधिकरणमा चाहिँ 51% राज्यको लगानी, 49% निजी क्षेत्रको लगानी। अहिले भइरहेको निजी क्षेत्रको चाहिँ त्यसमा चाहिँ मूल्याङ्कन गर्ने र उहाँहरूलाई 49%बाट सेयर दिने र यो चाहिँ हाम्रो प्राधिकरण मोडलमा जाने, त्यसको सिइओ नियुक्ति हुन्छ, बोर्ड हुन्छ र उहाँलाई चाहिँ अब ब्याङ्कको कति इन्ट्रेस्ट आउँछ त्यो आधारमा चाहिँ 8% 9% चाहिँ प्रतिफल दिने गरेर त्यो एउटा मोडालिटी बनाउने। किनभने निजी क्षेत्र त नाफा कमाउनकै लागि लगानी गर्ने हो। अब सार्वजनिक यातायात भने संसारभरि नाफा कमाउने होइन, सरकारकै लगानी र सरकारकै अझ सब्सिडीमा चाहिँ चलिरहेको आर्थिक चाहिँ सहयोगमा चाहिँ चल्ने चिज हो र एउटा सार्वजनिक यातायातले चाहिँ सामाजिक र आर्थिक गतिविधिलाई चलायमान बनाउने हो। त्यो हिसाबले चाहिँ अनि त्यो प्राधिकरण मार्फत एकीकृत योजना, एकीकृत रुट सिस्टम, एकीकृत समय तालिका, एकीकृत टिकटिङ सिस्टम यति गरेर चाहिँ माग अनुसारले बसको सेवा चाहिँ सुचारू गर्ने भन्ने त्यो एउटा मोडालिटी मैले बनाएको छु। त्यसको लागि अहिले हाम्रो नीतिगत तहमै चाहिँ सुधार गर्नुपर्नेछ, त्यसमा चाहिँ म लागिसकेको छु।
यो चाहिँ पहिला पनि उपत्यका यातायात प्राधिकरण भन्ने, विकास प्राधिकरण भनेर चाहिँ एउटा मोडल आएको थियो जस्तो लाग्छ, सहरी विकास।
सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण 2079 भन्ने आयो, तर त्यसमा चाहिँ त्रुटि धेरै छन्, अस्पष्टता धेरै छन्, त्यसले त काम गरेन नि त।
ओहो।
79 सालमा आएको आज 82 सालमा आइसक्दा पनि त्यसको त काम, कर्तव्य, अधिकार केही पनि थाहा छैन, फङ्सनै छैन।
त्यसैलाई सुधारिएको योजना भनेर तपाईँले आफ्नो एउटा खाका बनाउनु भएको छ, त्यसैलाई सुधारेर।
हो, त्यसको खाका बनाएको छु र त्यो खाकाको लागि अब नीतिगत स्पष्टताको लागि अगाडि बढ्छौँ। अनि अब एक्जिक्युसन लेभलमा पनि सबैसँग स्टेक होल्डरसँग बसेर एउटा अब हामी खाका बनाउनलाई अगाडि बढ्छौँ।
मैले अन्तिममा तपाईँलाई सोधेँ, अब बालेनको सरकार कि अर्को कसको सरकार अब?
अब हेर्नुहोस्, अब हाम्रो पार्टीले चुनाव अगाडि जाँदाखेरि हाम्रो एजेन्डा प्रधानमन्त्रीको उम्मेदवार अगाडि बढाइसकेको छ। अब म यो ऊ भन्ने पोजिसनमा पनि छैन, त्यतातिर म जान पनि चाहन्न, किनभने म अहिले राजनीतिमा त भर्खर आएको छु, मलाई त धेरै प्राविधिक ज्ञान छ, म प्राविधिक कुरा धेरै गर्छु र जुन सहमति भएको छ त्यही हिसाबले पार्टी अगाडि बढ्छ। आजसम्म मैले बुझेको कुरो त्यही हो र त्यो नै लागू हुन्छ भन्ने चाहिँ म पूर्ण रूपमा विश्वास गर्छु।
भनेपछि बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने नै तपाईँको मत हो।
अब पूर्व जुन सहमत छ, अब त्यही अनुसारले जनतासँग जुन एजेन्डा लिएर, जुन प्रस्तावना लिएर गएको हो त्यही अनुसारले हुनुपर्छ, किनभने भोलि यो विश्वासको कुरा पनि त हो नि, होइन?
त्यही अनुसार पार्टीले कार्यान्वयन गर्नुपर्छ।
चुनाव अगाडि एउटा कुरा, चुनाव अगाडि पछाडि चाहिँ अर्को कुरा त्यो कसैले पनि गर्दैन। किनभने रविजीले त धेरै त्याग गर्नुभयो नि त, उहाँ त एउटा त्यागी मान्छे भनेर त हामीले बुझिसकेको छौँ। किनभने पार्टीको सभापति हुँदाहुँदै चाहिँ उहाँले चाहिँ राज्यलाई चाहिँ अहिले हामी बहुमत ल्याउनुपर्छ भनेर चाहिँ जुन एउटा त्याग देखाउनु भयो, त्यो त्यागले त उहाँ त एउटा चाहिँ ठुलो नेता बनिसक्नु भएको छ र नेपालले नै मान्ने नेता बनिसक्नु भएको छ। त्यही भएर उहाँलाई यस्ता सानतिनो कुराहरूले चाहिँ केही पनि असर गर्छ जस्तो मलाई लाग्दैन र हामी एकजुट भएर नै अगाडि बढ्नुपर्छ। हामी चाहिँ एउटा नेतृत्वको सारथी बनेर सहयोग गर्ने भनेरै हामी राजनीतिमा आएको हो र भोलिको दिनमा हिजो जुन जुन क्षेत्रमा जसरी काम गरियो, जुन एउटा दृढताको साथ र एउटा चाहिँ टिम बनाएर र जुन लेभलको निर्णय गर्ने क्षमता देखाएर आज जुन डेलिभरी गऱ्यौँ, हामी भोलिको दिनमा पनि राजनीतिक तहमा होस् अथवा राज्य संयन्त्र चलाउँदा होस्, त्यति नै जुन पार्टीले दिएको रोल छ त्यो चाहिँ कर्तव्य निष्ठा भएर इमान्दारीपूर्वक चाहिँ हामी त्यसलाई चाहिँ निर्वाह गर्छौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको यो संसदीय यात्रा सफल होस्, तपाईँको विज्ञता अनुसार तपाईँले काम गर्न पाउनु भएको होस् भन्ने हाम्रो शुभेच्छा छ। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यो महत्त्वपूर्ण कुराको लागि र निर्वाचित हुने बित्तिकै चाहिँ अब जसरी पनि आइदिनु पर्यो, कहिले आउनुहुन्छ भनेर जुन एउटा चाहिँ हार्दिकता देखाउनु भयो, त्यसको लागि शिलापत्रलाई धेरै धन्यवाद।
धन्यवाद सर।
शिलापत्र।